सबैलाई नमस्ते। आज पनि म छुट्टै किसिमको सोच, छुट्टै किसिमको विचार लिएर तपाईँहरूको माझमा उपस्थित भइसकेको छु र यदि तपाईँलाई मेरो सोच विचार मनपर्छ भने कृपया मेरो भिडियोलाई सेयर, लाइक र कमेन्ट गरिदिनु होला। आजको विषयवस्तु रहेको छ जातिय भेदभाव। वास्तवमा जातिय भेदभाव भन्नाले जातका आधारमा गरिने भेदभावलाई नै जातिय भेदभाव भनिन्छ। हाम्रो देश नेपालको तुलनामा हेर्ने हो भने जातिय भेदभाव आज दिन प्रतिदिन बढिरहेको छ। जातिय भेदभावका कारण धेरै मानिसले आज ज्यान गुमाउनु परेको छ। के नेपाली समाजले आखिर किन जातको आधारमा मान्छेलाई भेदभाव गरिरहेको छ? आखिर हामी जन्मेको आमाको कोख एउटै हो, हामीलाई आमाले खुवाएको दुध पनि एउटै हो, तर किन आज सबैको रगत एउटै छ, सबैको रगत रातै छ, तर पनि हाम्रो नेपाली समाजले जातको आधारमा मान्छेलाई किन भेदभाव गरिरहेको छ? के उनीहरूको बाँच्ने अधिकार छैन? के उसले माया पिरती लाउन सक्दैन? किन नेपाली समाजले आज जातका आधारमा मान्छेलाई भेदभाव गरिरहेको छ, उसलाई शोषण गरिरहेको छ? आज नेपाली युवा युवतीले के जातको आधारमा कसैलाई चोखो माया गर्नु पाप थियो? आज विश्व तुलनामा हेर्नुपर्दा हिजो मानिसले भगवान भनेर पुज्ने चन्द्रमामा पुगिसके, तर हाम्रो नेपाली समाज भने आज एउटा जातको आधारमा मान्छेलाई भेदभाव गरिरहेको छ। एउटा दानवे, पक्कै पनि हामी दानव त होइनौँ होला नि, एउटा साँच्चै नै तपाईँ एउटा मानव हुनुहुन्छ भने तपाईँले दानवीय व्यवहार नदेखाउनुहोस्, मानवको व्यवहार देखाउनुहोस्, आफ्नो सोच परिवर्तन गर्नुहोस्। सबै मान्छे एउटै हो। त्यही मान्छेले गरेको, त्यही गरिबले गरेको, त्यही जमाई कामीले गरेको कामकाज, उसैले बनाएको घरमा हामी बस्न हुने, उसैले बनाएको सामग्रीहरू हामीले प्रयोग गर्न हुने, तर त्यही मान्छेले एउटा युवतीलाई माया गर्नु के पाप हो? के एउटा गरिब समाजमा जन्मिएकी केटीले एउटा अर्को समाजमा जन्मिएको केटालाई माया गर्नु पाप हो? पक्कै पनि होइन होला। यदि तपाईँ मानव हुनुहुन्छ भने मानवीय व्यवहार देखाउनुहोस्। यदि तपाईँले गरिब दुखीलाई दुःख दिनुभयो भने तपाईँलाई हाम्रो नेपाल सरकारले पनि माफ गर्ने छैन। आज नेपालमा कानुन बनेको छ, तर पनि कानुनले पनि केही गर्न सकिरहेको छैन। दिन प्रतिदिन आज जातीय भेदभावको आधारमा धेरै मान्छेले ज्यान गुमाएको हामीले खबरहरू सुन्ने गरेका छौँ। म तपाईँहरू हाम्रो नेपाली समाजलाई म कृपया के अनुरोध गर्न चाहन्छु भने गरिब पनि मान्छे हो, दुखी पनि मान्छे हो, उनीहरूको कामको सम्मान गरौँ, उनीहरूले गरेको माया प्रेमलाई स्वीकार गरौँ।
तपाईँलाई के अनुरोध गर्न चाहन्छु भने यदि तपाईँले कुनै पनि व्यक्तिलाई जातको आधारमा भेदभाव गर्नुहुन्छ भने कृपया आजैबाट तपाईँले भेदभाव गर्न छाडिदिनुहोस्। हाम्रो नेपालको नेपाली समाजमा यस्ता ज्वलन्त उदाहरणहरू छन्। म अन्त कहीँको पनि उदाहरण दिन चाहिनँ। हाम्रै रुकुम पश्चिम चौधारीको भर्खरै घटेको घटनालाई जोड्न चाहेँ र त्यो घटनामा एउटा तल्लो जातको युवाले एउटा ठकुरी जातको केटालाई सँग प्रेम थियो। उनीहरूको चोखो प्रेममाथि त्यहाँको समाज जाइ लागि पर्यो, जसको कारणले जुन प्रेमी हो ऊ लगायत उसका साथीहरूले पनि आज ज्यान गुमाउनु परेको छ। कृपया तपाईँहरूले एउटा मानवताको नाताले कृपया आजैबाट म तपाईँलाई अनुरोध गर्न चाहन्छु, यस्ता घटना पनि घट्न दिनु हुँदैन र यस्ता एउटा जातको आधारमा तपाईँहरूले भेदभाव गर्न छाडिदिनुहोस् भन्दै मेरा भनाइ राख्न चाहन्छु। धन्यवाद।
बैरी भयो यो सारा दुनियाँ चोखो मायाको, हाम्रो मायामा कुरा चल्यो जात र भातको। बैरी भयो यो सारा दुनियाँ चोखो मायाको, हाम्रो मायामा कुरा चल्यो जात र भातको। मानिस ठुलो दिलले हुन्छ, रगत सबको रातो हुन्छ। खोइ कुरा बुझेको, खोइ कुरा बुझेको।